नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरियो। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 239 पुग्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भोलिदेखि खसी, बोका र च्याङ्रा बिक्री गर्ने। 11 करोड बढीको सुनसहित हेटौँडाबाट 2 जना पक्राउ। शङ्खोपारको एक घरबाट 6 तोला सुन चोरी। कञ्चनजङ्घा आधार शिविर क्षेत्रमा पर्यटकको सहयोगीको मृत्यु। 11 वर्षीय बालिका बलात्कार आरोपमा 40 वर्षका पुरुष पक्राउ। भन्सार नतिरी सामान ल्याउन खोज्ने सशस्त्र प्रहरीहरू कारवाहीमा। शुक्लाफाँट निकुञ्जमा वयस्क पोथी हात्ती मृत फेला। त्रिशुलीको बाढीले तनहुँ र चितवन जोड्ने झोलुङ्गी पुल जोखिममा। ममताको मुद्दामा नरेश विरुद्ध हामीले थप प्रमाण फेला पारेका छौं, प्रहरी। र अन्तिम समाचार रहनेछ लमजुङ जाँदै गरेको गाडी नुवाकोटमा दुर्घटना। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा कृपया लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौं समाचार विस्तारतर्फ। बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरियो। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्टा लिने भएकाले यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकाले नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालयका पूर्व सहप्राध्यापक श्रीराम सापकोटाले जानकारी दिए। मार्कण्डेय पुराणमा चन्द्रघण्टा यास्या साच अर्थात् चन्द्रमामा जसको घण्टामा रहेको छ उसको नाम चन्द्रघण्टा हो भन्ने उल्लेख गरिएको छ। चन्द्रघण्टा देवी शिरमा अर्धचन्द्रका साथै घण्ट पनि धारण गर्ने भएकाले यो नाम रहन गएको सापकोटाले बताए। चन्द्रघण्टा देवीको स्वरूप पहेँलो वर्णको हुन्छ। यस्ती देवीले अत्याचारी दानव स्वरूपलाई नाश गर्ने विश्वास गरिन्छ। अघिल्लो साता आएको बाढी पहिरोमा परी हालसम्म 239 जनाको मृत्यु भएको छ। 18 जना अझै बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। उनका अनुसार 178 जना घाइते भएका छन्। हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,120 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत गरी यातायात सञ्चालन गर्न अथक प्रयास भइरहेको प्रवक्ता तिवारीले बताए। यही असोज 12 गते आएको बाढी पहिरोले काठमाडौँ उपत्यका, काभ्रे लगायत बागमतीमा ठूलो क्षति भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आइतबारदेखि 10 रुपियाँ छुटसहित खसी बोका र च्याङ्रा बेच्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंमा बेच्नका लागि मकवानपुरबाट 208वटा खसी बोका ल्याइएको हो। यी खसी बोका भोलिबाट बिक्री गरिने जनाइएको छ। कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 निर्धारण गरी 10 रुपियाँ छुट गरेर 660 रुपियाँमा बिक्री गर्ने भएको छ। च्याङ्राको मूल्य प्रति किलो यो वर्ष 1230 रुपियाँमा बेच्ने भएको छ। गत वर्ष च्याङ्राको मूल्य प्रति किलो 1260 रुपियाँ तोकिएको थियो। उक्त मूल्यमा बिक्री नभएपछि मूल्य घटाएको थियो। कम्पनीले यो दशैंमा खसी बोका 1500 र च्याङ्रा 300 गरी जम्मा 1800 बेच्ने लक्ष्य राखेको छ। मकवानपुर, तुलसीपुर, मुस्ताङ लगायत उपत्यका आसपासका क्षेत्रहरूबाट ल्याइएका यी खसी बोका र च्याङ्रा प्रादेशिक कार्यालय थापाथली काठमाडौँ परिसरबाट खरिद गर्न सकिने कम्पनीको भनाइ छ। नवमीको दिनसम्म खसी बोका र च्याङ्रा खरिद गर्न सकिनेछ। मकवानपुरको हेटौँडाबाट 11 करोड बढीको सुन बरामद गरिएको छ। हेटौँडा 15 रातोमाटी चौकीबाट 8 किलो 43.57 ग्राम सुन बरामद गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार सो सुनको बजार मूल्य 11,43,57,878 रुपियाँ 650 पैसा रहेको छ। सो परिणामको सुनसहित दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। पक्राउ पर्नेमा भारत महाराष्ट्र सांगली जिल्ला तिङघची थाना पुजारबाडी बस्ने 25 वर्षको अभिषेक अजिनाथ कुटी र सोही स्थान बस्ने वर्ष 27 को राहुल भिट्टिहाल बाड रहेका छन्। एसपी खड्काका अनुसार असोज 19 गते बिहानको 3 बजेको समयमा विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरका कार्यालयबाट खटिएको प्रहरी टोलीले हेटौँडा 15 रातो माटी चोक चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डमा थपैलियाबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 02047 प 7503 नम्बरको स्कुटरलाई रोकी चेक जाँच गर्ने क्रममा सुन बरामद भएको थियो। शङ्काका आधारमा स्कुटर रोकी चेक जाँच गर्दा बाड र कुटीले शरीरको विभिन्न भागमा लुकाएर सुन ल्याइएको भेटिएको एसपी खड्काले बताए। उनीहरूको टेपको सहायताले बाँधेर शरीरमा रुमालले बेरेर बिस्कुटको आकारको 8 थान सुन फेला पारेको एसपी खड्काले बताए।
काठमाडौँको शङ्ख पार्क स्थित एक घरबाट 6 तोला सुन चोरी भएको छ। काठमाडौँ महानगरपालिका 4 शङ्ख पार्क बस्ने 70 वर्षीय गङ्गादेवी श्रेष्ठको घरबाट सुनका विभिन्न गरगहना करिब 6 तोला नगद 80,000 र एक थान मोबाइल समेत करिब 8,45,000 रुपियाँ बराबरको धनमाल चोरी भएको हो। श्रेष्ठको घरमा बिहिबार राति चोरी भएको हो। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिहरूको खोजी भइरहेको जानकारी गराएको छ। कञ्चनजङ्घा आधार शिविरतर्फ गइरहेको पर्यटक टोलीका एक सदस्यको ढुङ्गाले लागेर मृत्यु भएको छ। फक्ताङलुङ गाउँपालिका 6 को जापानटार नजिक इलिपोक भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गाले लागेर सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 5 का टीकाबहादुर राईको निधन भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उक्त ठाउँमा पहिरो झरिरहेकाले प्रहरी चौकी लोङथुङबाट गएको टोलीले निजको शव निकाल्न नसकेपछि थप सुरक्षाकर्मी परिचालन गरिएका छन्। उक्त टोलीका अन्य सबै सदस्य सकुशल रहेको पनि प्रहरीले जनाएको छ। 11 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 40 वर्षीय पुरुष पक्राउ परेका छन्। जिल्लाको राजपुर गाउँपालिका 2 का 40 वर्षीय धर्मराज यादव पक्राउ परेका जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुर थापाले बताए। स्थानीय दुर्गा सामुदायिक वनमा दाउरा लिन जाँदै गरेकी 11 वर्षीय एक बालिकालाई शुक्रबार यादवले आफ्नै घरको कोठामा लगेर बलात्कार गरेको आरोप लागेको छ। इलाका प्रहरी कार्यालय गढवामा पीडित बालिकाले यादव विरुद्ध उजुरी गरेका कारण प्रहरीले शुक्रबार बेलुका अबेर उनलाई पक्राउ गरेको गढवा प्रमुख प्रहरी निरीक्षक कालिका कार्कीले बताइन्। घटनाबारे थप अनुसन्धान भइरहेको पनि कार्कीले जानकारी दिइन्। भन्सार नतिरी सामान ल्याउन खोज्ने सशस्त्र प्रहरीहरू कारबाहीमा। त्रिभुवन विभिन्न किसिमको सामान भन्सार नतिरी ल्याउन खोजेको आरोपमा सशस्त्र प्रहरी बल नेपालका 3 जना कर्मचारीलाई कारबाही प्रक्रिया अगाडि बढाइएको छ। मद्दती सेवा गुल्म कैलालीमा कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक अमर विष्ट, सशस्त्र प्रहरी हवलदार मोहन भट्ट र सशस्त्र प्रहरी सहायक हवलदार रामबहादुर कुँवरलाई नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीले विभागीय कारबाही अगाडि बढाएको प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्युपानाले जानकारी दिए। 3 जना कर्मचारीले अफिस प्रयोजनको लागि भन्दै निजी गाडीमा विभिन्न किसिमको लत्ता कपडा भन्सार नतिरी ल्याउन खोजेको भेटिएको हो। मित्रनगर भन्सार कार्यालयको एरियामा भारतबाट सामान ल्याएको भन्ने तथ्य खुलेपछि उनीहरूलाई नम्बर 34 गण कैलालीले नियन्त्रणमा लिएको थियो। यसैबीच त्रिनगर नाका हुँदै नेपाल प्रवेश गर्ने यात्रुहरूलाई अनावश्यक दुःख दिएको र पैसा समेत असुलिएको भन्ने गुनासोको आधारमा 34 गण कैलालीले सूक्ष्म निगरानी गरेको छ। यसैगरी सिमानामा आवजावत गर्ने व्यक्तिहरूलाई दुःख हैरानी दिनेतर्फ ध्यान दिँदै सशस्त्र प्रहरीका अधिकृतहरूले सादा पोसाकमा खटिएर अनुगमन समेत गरिरहेका छन्। शुक्लाफाँट राष्ट्रिय निकुञ्जको पडाव क्षेत्रमा वयस्क पोथी हात्ती शुक्रबार मृत अवस्थामा फेला परेको छ। प्राकृतिक कारणले हात्तीको मृत्यु भएको निकुञ्जका सूचना अधिकारी मनोज एजले बताए। निकुञ्जको पशु चिकित्सकको टोलीले मृत हात्तीको बाह्य र भित्री भागको चिरफार गरेर हेर्दा केही पनि फेला नपरेको उनले बताए। बस्तीभन्दा झण्डै 3-4 किलोमिटर भित्र हात्ती मृत अवस्थामा फेला परेपछि करेन्ट लागेर वा विषादीका कारण मरेको भन्नेबारे पशु चिकित्सकको टोलीले चेक जाँच गर्दा त्यस्तो केही फेला नपरेको निकुञ्जका सूचना अधिकारीले एरले जानकारी दिए। निकुञ्ज सुरक्षार्थ नेपाली सेनाको गस्ती टोलीले हात्ती मृत अवस्थामा फेला पारेको उहाँले बताए। सेनाको टोलीले दैनिक निकुञ्ज क्षेत्रमा गस्ती गर्छ। उनले भने त्यही क्रममा शुक्रबार दिउँसो पडाव क्षेत्रमा हात्ती मृत अवस्थामा देखेपछि निकुञ्ज कार्यालयमा खबर गरिएको हो। हात्तीको मलद्वारबाट गोबर र आन्द्रा निस्केको अवस्थामा रहेको पाइएको जानकारी दिँदै निकुञ्जका सूचना अधिकारी एरले पशु चिकित्सकले चेक जाँच गर्दा पेटभित्र ग्यास भरिएर त्यसो भएको हुन सक्ने जनाएका छन्। हात्ती गर्भवती भने नरहेको उनको भनाइ छ। हिन्दू परम्परा अनुसार सरोकार भएकाहरूको रोहबरमा हात्तीको सद्गति गरिएको उनले जानकारी दिए। गत असोज 11 र 12 गतेको अविरल वर्षापछि त्रिशुली नदीमा आएको बाढीले दुई जिल्ला जोड्ने झोलुङ्गे पुल जोखिममा परेको छ। त्रिशुली नदीमा आएको बाढीले तनहुँको आबु खैरेनी गाउँपालिका 15 र चितवनको भक्तपुर महानगरपालिका 29 जोड्ने घुमाउनेको झोलुङ्गे पुल जोखिममा परेको हो। बाढीले पुल जोखिममा परेपछि आवत जावतमा समस्या भएको आबु खैरेनी 5 का वडा अध्यक्ष सन्तोष गुरुङले जानकारी दिए। घुमाउनेमा निर्माणाधीन पक्की पुल विगत 10 वर्षदेखि अलपत्र हुँदा यस भेगका सर्वसाधारणलाई आवजावतका लागि यो पुल मात्रै विकल्प थियो। पुल पनि बाढीले जोखिममा परेपछि हिँडडुलमा समस्या भएको वडा अध्यक्ष गुरुङको भनाइ छ। घुमाउनेका सर्वसाधारण यही पुल प्रयोग गरी मुगलिन नारायणगढ सडक खण्डमा निस्किएर यात्रा गर्छन्। पुल खतरामा परेको छ उनले भने। दशैं सुरु भएसँगै सर्वसाधारणका आवजावत बढेको र पुलको जोखिमका कारण समय मिलाएर पुल वारपार गर्ने व्यवस्था मिलाइएको गुरुङले बताए। बाढीले गर्दा पुल नै कोल्टिएको छ।
ममता काफ्ले भट्ट अमेरिकामा गायब भएको मुद्दामा अझै धेरै प्रश्नहरू अनुत्तरित छन्। पेसाले नर्स रहेकी 28 वर्षीय ममता हराएको भन्दै उनका पति नरेश भट्टले गत अगस्त 5मा प्रहरीमा उजुरी दर्ता गरेका थिए। तर उनी बाहेक अन्यले ममतालाई अन्तिम पटक जुलाई 28मा देखेका थिए। प्रहरीले नरेशलाई गत अगस्त 22मा पक्राउ गरेको थियो। उनी अझै पनि प्रहरी हिरासतमा नै रहेका छन्। न्यायाधीश नरेश समुदायका लागि खतरा रहेको आवश्यक प्रमाण भएको भन्दै उनलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेका थिए। उनीमाथि ममताको हत्या गरी शव लुकाइएको आरोप लगाइएको छ। यस विषयमा डिसेम्बर 9 देखि सुनवाई सुरु हुँदैछ। त्यसअघि आगामी बिहिबार उनी पुनः अदालतमा उपस्थित हुनेछन्। उनका वकिलले पक्राउ पुर्जी खारेज माग गर्दै रिट निवेदन दर्ता गराएका छन्। यही विषयमा अदालतले आफ्नो फैसला सुनाउनेछ। अमेरिकी सञ्चार माध्यमका अनुसार रिट निवेदनमा नरेशका वकिल सालेब बेन अब्राहमले उनलाई कहिले पनि ममता हराएको उजुरी दर्ता गर्न नभनिएको दावी गरेका छन्। त्यसैले अगस्त 2मा वेलफेयर चेकका क्रममा नरेशले उजुरी दर्ता नचाहेको भन्ने कमनवेल्थको दावी सही नभएको वकिलको तर्क छ। नरेशलाई पक्राउ गर्न थुप्रै गलत भनाइहरू प्रयोग गरिएको उनले दावी गरेका छन्। उनले आफ्नो निवेदनमा कमनवेल्थकी वकिल एमी एसवर्थलाई मानासस पार्क प्रहरी क्याप्टेन स्टेभन लभिङले पठाएको पत्रको विषयमा जिकिर गरेका छन्। पत्रमा क्याप्टेन लभिङले डिटेक्टिभ भेन्चुरासँग आपराधिक उजुरीको बारेमा छलफल गरेका छन्। पत्रमा ममताको शवलाई घरबाट घसिटेर बाहिर लगेको उल्लेख गरेको विषयलाई नरेशका वकिलले जोड दिएका छन्। आजका लागि अन्तिम समाचार छ। काठमाडौँबाट लमजुङ जाँदै गरेको हाइलक्स गाडी आज बिहान नुवाकोटको काफल डाँडामा दुर्घटना भएको छ। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजना पुरुषको अवस्था गम्भीर छ। बा 14 च 3855 नम्बरको गाडी आज बिहान करिब 8 बजे टोखा छहरे खण्डबाट करिब 500 मिटर तल खस्दा एक पुरुषको मृत्यु भएको हो। उनको शनाखत नभएको प्रहरीले जनाएको छ। यही असोज 11 र 12 गते भएको भारी वर्षाका कारण पहिरो जाँदा नागढुङ्गातर्फको बाटोमा घण्टौं जाम हुने र जोखिमपूर्ण पनि भएको भन्दै धेरै सवारी चालकहरूले टोखा छहरे सडक प्रयोग गर्ने गरेका छन्। आज दुर्घटना भएको गाडी पनि टोखा छहरे सडक प्रयोग गरेर काठमाडौँबाट लमजुङ जाँदै थियो। उक्त गाडी हाइड्रोपावरको भएको प्रहरीले जनाएको छ। गाडीमा 4 पुरुष र 2 महिला गरी जम्मा 6 जना थिए। यसका साथै साँझ पखको यो समाचार सकियो। बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। नमस्ते।